हेलो बेबी, के गर्दै हो नि बेबी? ए, म त यहाँ आलु टाँस्दै बसिरहेको छु। अनि सुन्नु न, भोलि मेरो बुढा आउने अनि भ्याउँछ भने आज आउनु न। ए हुन्छ नि है, म वेट गर्छु नि हजुरलाई है। अनि हामी घुम्न जानुपर्छ है, आउनुहोस् है छिट्टो ल।
हेर हेर बुहारीको नतिजा, बाबा छोराले के मोबाइल पठाइदिएको थियो, साह्रै बिग्रिन थालेछ। आमामामामामा, के हो यो? के भएको बुहारी तिमी? उहाँबाट छोराले त्यत्रो दुःख गरेर यहाँ आमा र बुहारीलाई भनेर मोबाइल दुईटा पठाएको छ। तिमीलाई यही अरूसँग लाग्नलाई, अरूसँग फोन गर्नलाई पठाएको जस्तो लाग्यो? के भएको? अलिकति बुहारी मान्छे भएर बुहारीको जस्तो हेर, छोरी मान्छे भएपछि यस्तो गर्नुहुन्न। समाजले कति कुरा काट्छ, कति सुनाउँछ, तिम्रो बुहारी यस्तो, तिम्रो बुहारी अरूसँग लागेको। म सुन्न सक्दिनँ बुहारी। तिमी बुहारी भनेको मेरो एक्लो छोरोको बुढी हो। म आफ्नो छोरी जसो मानेर राखेको छु तिमीलाई। तिमीले यस्तो गर्यो भने भोलि मेरो यहाँ के हुन्छ, यहाँ छरछिमेकीले के के भन्छ मलाई? अब केही छैन, अब छोरा पनि आउनु टाइम भइसक्यो होइन, अब भोलिको दिनमा छोरा आउँछ।
के तपाईँको छोराले मलाई चाहिँ कहिले नै चित्त बुझाउँदैन क्या।
बुहारी राम्रोसँग मिलाऊ, त्यहाँ छोरा आउँदैछ आज होइन। अब छोराले के भन्ने हो, अब उसको साथीहरूले अब फोन सोन त गरिसक्यो होला, तिमी यस्तो बाटोमा लागेको, उस्तो बाटोमा लागेको, यहाँ धेरैले हल्ला सुनाइसक्यो। अब छोरा आउँदैछ आज।
ओहो, के छ मेरो सानो भाइ, के छ आमा सन्चै?
ठिक छ छोरा, आइपुग्यो छोरा?
ठिक छ भेना। आएँ नि, राम्रो गएँ म होइन। अनि ढोगरे आमा, के छ सानो भाइ, ठिक छ?
भाग्यमानी छोरा।
ठिक छ भेना, ठिक छ।
अनि तेरो दिदी रानी खोइ त?
नमस्ते। रानी उतातिर होला।
यता छ।
यसको बारेमा त मैले नराम्रो नराम्रो सुनिरहेको थिएँ।
छोरा बस।
ल सानो भाइ उतै राख्छु यो जागिर। भात खाइस्?
खायो भेना, खायो।
अनि त्यो रानीलाई यहाँ बोलाउनु, त्यसलाई म सम्झाउनु।
बुहारी बस। अब तिम्रो मैले भन्न त भनेको थिएँ बुहारी होइन, छोरा हेर छरछिमेकीले मलाई यहाँ कुरा काटेर मलाई नाना थरी भनेर एकदम छिमेकीले कुरा काटेर म बस्नै सकेको छैन छोरा। एकजनाले भन्छ यस्तो उस्तो, तिम्रो बुहारी अरूसँग लागेको छ अरे, यस्तो रे उस्तो रे। म केही गर्न सक्दिनँ छोरा, म बस्न सक्दिनँ यस्तो पाराले गर्दा।
दिदीको धेरै कुरा काट्दैन है भेना।
साल भाइ ठुलो कुरा नगर, फेरि डरेर फुस्किने गरी भेट्लास् नि भाइ, के अरे याद राख, तेरो भिनाजुलाई चिनाएको छस् नि भाइ?
अब छोडिदियो, अब बिचरा, अब
छ छ।
जा।
छोडिदियो, अब त्यो भाइलाई छोडिदियो। अब यसो गर्नु पर्ला छोरा होइन, यहाँ म छरछिमेकीले कुरा काटेर म बस्न सकेको छैन। अब यसो मिल्छ भने बरु बुहारीलाई राम्रै कुरा गरेर उसको घरमा पठाइदियो।
त्यो रानीलाई त मैले पहिल्यै त्यत्रो फोन गरेर सम्झाएको क्या, जति भने मान्दिनँ खालि। यसको अब के कुरा गर्नु के आमा, यो यस्तै छ, यसलाई के गर्नु पर्ला त भन्नु?
अब छोरा उसलाई पठाइदिनु पर्ला, उसकै माइतीमा पठाइदिनु पर्ला। अब के गर्नु, जति भन्दा पनि हुँदैन।
होइन आमा, यसलाई माइत पठाउन अहिले हुँदैन। अनि यसले के भनेको थियो अरे, चित्त बुझाउनु पऱ्यो रे यसलाई। तँलाई कस्तो चित्त बुझाउनु पऱ्यो है? यसलाई जति सम्झाइ लाग्दैन आमा, होइन? यसलाई चाहिँ म अब विदेशमा गएर चाहिँ टोइलेट सफा गरेर पैसा ल्याएर यसलाई पठाइदिने, खुवाउने गर्नु भनेर। अनि म चाहिँ उहाँ गएर बस्ने, यो यहाँ यतातिर नाटक खेलाउँदै हिँड्ने यो रानी।
अब हेर छोरा, अब तिमी मेरो एक्लो छोरा, म पनि उसलाई अब एक्लो बुहारी भनेर आफ्नै छोरी जसरी मानेर राखेको। तर यसले यो दुनियाँसँग लागेर म यहाँ दुनियाँको म यो कचकच सुन्न र बस्न सक्दिनँ। बरु उसलाई उसको घर फ्यामिलीलाई कुरा गरेर उसलाई माइती नै पठाइदियो छोरा, म सक्दिनँ यस्तो पाराले।
माइती, यसलाई माइती पठाउनु हुँदैन आमा अहिले, होइन? यसलाई माइती पठाउनै छ भने नि तपाईँ एकछिन साइड राख्नु, म यसलाई एक ख्याप बुझाउनै पर्छ। यसलाई चाहेर यो नाटक खेलाउँदै हिँडेको। तपाईँ जानु अहिले।
त्यही त।